नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
निजगढ महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको भवन बन्ने भएको छ। भवनको एक कार्यक्रम बीच शिलान्यास गरिएको छ। निजगढ नगरपालिकाकी उपमेयर लीलादेवी लामिछाने खनालले संस्था भवनको शिलान्यास गर्नुभएको। निजगढ 8 स्थित श्रीकृष्ण प्रणामी मन्दिर नजिक बनाउन लागेको भवनको शिलान्यास कार्यक्रममा वडा नम्बर 8 का अध्यक्ष टेकबहादुर लामा, सहकारी सञ्जाल निजगढका अध्यक्ष भोला प्रसाद गौतम, हिमचुली सहायक किसान कृषि सहकारी संस्थाका अध्यक्ष एकबहादुर श्रेष्ठ, रेडियो निजगढका समाचार प्रमुख महेश्वर अधिकारी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा संस्थाका विभिन्न समितिमा आबद्ध सहकारीका सञ्चालक एवं संस्था आबद्ध सहकारी कर्मीहरूको समेत सहभागिता रहेको थियो। भवन शिलान्यासपछि एनएस अनलाइन टिभीसँग कुराकानी गर्दै निजगढ नगरपालिकाको उपमेयर एवं सोही संस्थाकी संस्थापक अध्यक्ष लीलादेवी लामिछाने खनालले सहकारी मार्फत महिलाको सशक्तिकरण भइरहेको भन्दै संस्थालाई दिगो बनाउन भवन निर्माण पुरा गर्न सबैले सहयोग गर्नुपर्ने बताउनु भएको छ।
एउटा त हाम्रो यो संस्था जुन सुरुवात गर्ने बेलादेखि यस संस्थामा अब महिलाहरूलाई एउटा सशक्तिकरण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले संस्था खोल्यौँ। पहिला संस्थापक अध्यक्षको रूपमा नि मै थिएँ यो संस्थामा र महिलाहरूलाई सशक्तिकरणको सँगसँगै उनीहरूलाई आय आर्जनमा पनि अगाडि बढाउनुपर्छ। जुन श्रीमानहरूले घरमा इज्जत गर्दैनन्, महिलाहरूले के गर्न सक्छ भन्ने कुरालाई चाहिँ हामीले महिलाले नि केही गर्न सक्छ, महिला पनि आफैमा सबल हुन्छन् भन्ने कुरालाई चाहिँ यो देखाउनुपर्छ भन्ने हिसाबले एउटा संस्था दर्ता गरियो। यो संस्थालाई निरन्तरता दिनको लागि सस्टेन बनाएर पछिसम्म यसलाई दिगो बनाउनको लागि चाहिँ हामीले यसलाई भवन बनाएर भोलि त्यो भवन भयो भने चाहिँ निरन्तरता रहिरहन्छ। जस्तो हिजो म संस्थापक अध्यक्ष भएर मैले चलाएँ, अहिले फेरि अर्को साथीले चलाइरहनु भएको छ। त्यसै गरेर भोलि उहाँपछि पनि हामीभन्दा पछिका पिँढीहरूले यो संस्थालाई निरन्तरता दिन सक्छन् र दिगो बनाउनको लागि चाहिँ हामीले भवन निर्माण गर्नुपर्छ भनेर उद्देश्य राखेका छौँ। र भवन सँगसँगै भवन भइसकेपछि चाहिँ यो हामीले छोडे पनि अर्कोले हस्तान्तरण गर्दै गर्दै यो पछि पुस्ता पुस्ता पनि हुँदै गएर यो एउटा निजगढ नगरपालिकामा चाहिँ महिलाहरूले यसरी संस्था चलाछन्। महिलाहरूको दुःख बुझ्ने, महिलाहरूलाई सशक्तिकरण गर्ने, महिलाहरूलाई आर्थिक रूपले सबल बनाउने, महिलाहरूलाई गाउँसम्म जाने, उनीहरूको समस्याको बारेमा बुझ्ने संस्थाको रूपमा छ। र हिजोका दिनहरूमा हाम्रो दिदीबहिनीहरूलाई पनि हामीले गरेका अनुभवहरू एउटा आफ्नो नाम भन्न, तपाईँको परिचय भन्दाखेरि भन्न सक्नुहुन्न थियो। आज हामीले चलाएका संस्थाहरूको त्यो समूहहरूमा गएर सोध्यौँ भने चाहिँ प्रत्येक दिदीबहिनीहरूले नमस्कार गरेर आफ्नो नाम, म यस्तो गर्दैछु खुलेर बोल्न सक्नुहुन्छ। त्यसलाई पनि हामी त्यसमा पनि खुसी छौँ। त्यसै गरेर हिजोको दिनहरूमा चाहिँ अहिले चाहिँ के छ भने श्रीमानलाई 2-4 लाख रुपियाँ खोजेर ल्याउनु पर्यो, 10-15 हजार रुपियाँ ऋण खोज्नु पर्यो भने पनि कसैले कहीँ गएर भन्ने अवस्था रहँदैन। अनि श्रीमतीलाई चाहिँ ल यति पैसा खोजेर ल्याइदेऊ भनेर घर व्यवहार चलाउन कुनै व्यवसाय गर्नु पर्यो भने पनि अहिले श्रीमतीले चाहिँ पैसा खोजेर ल्याउने अवस्थाको रूपमा हामीले बनाइसकेका छौँ। त्यसो गर्दा महिलालाई एउटा सम्मानित पनि हुने अवसर हुँदो रहेछ। अनि अहिले जस्तो आर्थिक कारोबारमा काम गर्दा पनि पुरुषहरूको भन्दा पारदर्शिताको रूपले महिलाले गरेका कामहरू सफल भएका छन्। अनि हाम्रै संस्थामा पनि के छ भने महिलाहरूले ऋण लानुहुन्छ, लगेपछि तिरिराखेको के म ऋण कहिले तिरौँला भनेर डराउने, बदमासी गर्न चाहँदैनन् महिलाहरू, सक्दैनन्। एउटा दुईटा त्यस्तो अपवादमा हुन्छ होइन, सबै त म भन्न सक्दिनँ, तर पनि महिलाहरू आफैमा भोलि के होला, मैले नतिर्दा के हुन्छ भनेर अलिकति डराएर उहाँहरूले चाहिँ काम गर्नुभएको हुन्छ। अनि छोराछोरीलाई जस्तो फी तिर्ने बेला हुन्छ, पैसा छैन, को भाठा जाने, कि हिजोका दिन भनेको चाहिँ कि साहु भाटैमा जानु पर्यो, 5 रुपियाँ 3 रुपियाँ जति भने पनि पैसा ल्याएर उहाँहरूले शिक्षाको लागि पनि खर्च गर्नु पर्थ्यो भने आज चाहिँ संस्थामा गएर मैले छोराछोरी भर्ना गर्न पाइनँ भन्दाखेरि एउटा शिक्षालाई लगानी गर्ने पनि संस्थाको नीति छ, त्यो अनुसार लगानी गर्छौँ। अनि त्यो बच्चाहरूलाई चाहिँ भर्ना गरेर उहाँहरूले पढाउन सक्नु भएको छ। अर्को चाहिँ हाम्रो संस्थाले के गरेको छ भने बच्चाहरूलाई एसएलसी दिइसकेपछि हामीले हाम्रै गाउँमा पनि हेऱ्यौँ, एसएलसी पास गर्नुभयो, राम्रो नम्बर ल्याउनु भएको छ, पढाउन पठाउने पैसा छैन, आमा चिन्तामा रहिरहनु भएको छ क्या, यो पैसा नभएर मेरो छोरीको चाहिँ यो ग्याप हुने हो यो वर्ष भनेको, त्यस्तो हामीले कति घटनाहरू देख्यौँ। त्यसले गर्दा चाहिँ बाल बचत गर्नुपर्छ भनेर हामीले मासिक 100, 50 जति सक्नुहुन्छ राख्दै जाने। अनि 10-15 वर्ष भएर उसले एसएलसी दिइसकेपछि मात्रै त्यो पैसा निकाल्न मिल्छ भनेर राखिदिएका छौँ कि नियममा। त्यो गर्दाखेरि चाहिँ एसएलसी दिइसकेपछि उसलाई काहीँ गएर पढ्नको लागि अब कहाँ जाउँ भन्नु परेन, त्यही पैसा निकालेर चाहिँ एउटा भर्ना गर्ने अवस्था रहन सक्यो। नपुगमा अलिकति ऋण खोजे पनि त्यसमा पनि संस्थाले सपोर्ट गर्छ। अलिकति पैसा भयो भने उहाँहरूलाई पढ्न पनि सजिलो हुने, त्यसले पनि हामीले सुरुवात गऱ्यौँ। र बाल बचतहरू, अनि अर्को चाहिँ हाम्रो के छ भने महिलाहरूसँग गोपनीयता पनि रहने, अनि वृद्ध आमाहरूले चाहिँ छोराहरूले पैसा देखेपछि खर्च गरिदिने, त्यो भएर पनि हामीले चाहिँ मेरो पैसा राखिदेऊ न नानी भनेर कति पहिला पहिला त सबैको पैसा राख्ने नै म जस्तो भएको थिएँ कि, अनि पैसा भयो भने राख्न दिन आउने, अनि कतिपय त बुहारीहरूले पनि घरमा राख्यो भने श्रीमानले खर्च गरिदिने, यो कहाँ लगेर राख्ने होला भन्नुहुन्थ्यो। अनि पैसा ल्याउने, अब त्यो सबैको पैसा त हामीले जिम्मा लिएर साध्य लाग्दैन, त्यसलाई चाहिँ हामीले फेरि त्यस्तै खाले बचतहरू राखिदियौँ कि त्यो फिक्समा राखिदिने, अनि उहाँहरूको यति वर्षको भनेर राखिदिने, त्यो पैसा पनि सहकारी संस्थाले जम्मा गर्दै गयो। अनि उहाँहरूले राखेर आफूलाई अप्ठ्यारो पर्दा निकालेर चलाउनुहुन्थ्यो। र सबै घरमा सबै परिवारमा सरसल्लाह नहुन नि सक्छ। कुनै परिवारमा महिलालाई चाहिँ पैसै नदिने, अलि दुःख दिने, चाहिएको खर्च नदिने, कतिपय परिवारमा छोराछोरीलाई खर्च नदिने, श्रीमानले अब देख्यो भने अब त्यो मदिरा सेवनहरूमा खर्च गरिदिने, त्यस्तो कुराले गर्दा पनि त्यो पैसालाई चाहिँ बचत गर्नुपर्छ भनेर चाहिँ हामीले यसरी लगाएका थियौँ। अब यो भवन बन्यो भनेदेखि यसपालि निजगढ नगरपालिकाले 10 लाख रुपियाँ चाहिँ छुट्याएर र त्यसमा संस्थाले थपेर एउटा भवन बनाउने भनेर आज अब हामीले शिलान्यास गऱ्यौँ। र यो भवन त्यति पैसाले मात्रै सम्पन्न नहुन सक्छ, त्यसको लागि अब सकेको निजगढ नगरपालिकाले नि पहल गर्छ। त्यसै गरेर नगरपालिका मात्रै नभएर अब संस्थाका साथीहरूले पनि प्रदेश सङ्घमा पनि कसले सपोर्ट गर्न सक्छ त्यसरी पनि समन्वय गरेर हामीले काम गर्नुपर्ने हुन्छ र सबैको सहयोग चाहिन्छ यसलाई पुरा गर्नको लागि। त्यसै गरेर हाम्रो सेयर सदस्यहरूको पनि 150 हजारले एउटा सेयर सदस्यले 1000 रुपियाँ उठायो भने पनि एउटा 9-10 लाखको फन्ड बन्छ, त्यसले पनि हामीले सपोर्ट गर्न सक्छौँ। अब सुरुवात गरिसकेपछि सम्पन्न त भइहाल्छ, सम्पन्न गर्ने कुराहरूमा हामी सबै लाग्न म साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु र आफ्नो तर्फबाट पनि यसलाई सम्पन्न गर्नको लागि अब सहयोग गर्ने अवगत गराउन चाहन्छु।
संस्थाकी अध्यक्ष शोभा राउतले भवन बनाउन निजगढ नगरपालिकाले 10 लाख रुपियाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। दुई तले भवनको लागि पहिलो वर्ष फाउन्डेसनको काम पूरा गर्ने योजना रहेको संस्थाकी अध्यक्ष राउतको भनाइरहेको छ।
यो भवन चाहिँ 4 कोठाको अफिसको लागि हामीले 4 कोठाको बनाउँदैछौँ र माथि चाहिँ हललाई भनेर बनाउन थालेका छौँ। यस भवन बनाउन लागि हाल अहिले निजगढ नगरपालिकाले 74-75 को बजेटमा 10 लाख रुपियाँ छुट्याएको छ। त्यही 10 लाखबाट हामीले यस भवन बनाउन थालेका छौँ र अहिले हामीले जगको मात्रै सुरुवात गर्दैछौँ यस पैसाले। योभन्दा पछाडि पुरा गर्नको लागि प्रदेशमा, केन्द्रमा साथै अरू सङ्घ संस्थाहरूसँग पनि सल्लाह लिनेछौँ र सहयोगको माग्नेछौँ। साथै हाम्रो सहयोगलाई सबैले सहयोग गरिदिनु हुनेछ भन्ने आशा पनि राखेका छौँ।
महिलाहरूले सञ्चालन गरेको यो निजगढको एकमात्र सहकारी हो। सहकारीमा 861 जना सदस्य आबद्ध रहेका छन्।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।